स्टार्ट गरेँ।
सर, बेन्जिनको फेरि स्ट्रक्चरै गराएर भनिदिनु न सर।
ओके, स्टार्ट गरेँ। हजुर। केसको बाबु?
बेन्जिनको स्ट्रक्चरै गराएर भनिदिनु न माथि।
कुन यसको?
हजुर।
ल हेर, हामीले के बुझ्न पर्यो भने क्या बाबु, नानी बाबुहरू, यसमा एकचोटि हेर त। हामीले बेन्जिनको 1.5 मात्रै सम्झे पनि हुन्थ्यो, तिमीहरूलाई खासै चाहिन्थेन। यसरी बुझ अब। कार्बन कार्बन बन्ड अर्डर भनेको छ कि होइन बाबु?
Yes sir.
Carbon carbon bond order भनेको छ, हेर है त। अब एकचोटि हेर है, प्रत्येक जाऊ हेर, यो कार्बन र कार्बनको बिचमा यति हेर त, यो कार्बन र कार्बनको बिचमा कतिवटा बन्ड छ?
दुईवटा।
दुईवटा बन्ड छ हो।
Yes sir.
दुईवटा बन्ड प्लस यो कार्बन र कार्बनको बिचमा कतिवटा बन्ड छ?
एउटा।
एउटा हो कि होइन?
हो।
एउटा। यो कार्बन र कार्बनको बिचमा?
दुईवटा।
दुईटा। यो कार्बन र कार्बनको बिचमा?
एउटा।
कतिवटा? एउटा। यो कार्बन र कार्बनको बिचमा?
दुईवटा।
दुईटा। प्लस यो कार्बन र कार्बनको बिचमा?
एउटा।
एउटा। कतिवटा भयो रिजोनेट? हेर त यहाँ, हेर त, यति याद गर है त। यति काउन्ट गर्दाखेरि कति हुन्छ? 9 हुन्छ।
9 हुन्छ।
बुझ्यो होइन बाबु?
सर, यतिसम्म त बुझेको छ, अनि त्यो तल सिक्स लेखेको
एक रिजोनेन्स पर पर अब प्रत्येकलाई रिजोनेन्समा लैजाने एकैछिन हेर बाबु, एउटा एउटा गरेर रिजोनेन्समा लैजाने कि एकैचोटि रिजोनेन्समा लैजाने होइन। अब हेर है बाबु, यो बन्ड यहाँ गयो, कतिवटा रिजोनेटिङ स्ट्रक्चर बन्यो?
सर, यो बोन्ड त्यहाँ जान बित्तिकै त अरू पनि त एकैचोटि सिफ्ट भइहाल्छ होला नि त।
पर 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 यो बन्ड यहाँ जाएपछि पर न कतिवटा बन्ड गयो भने यो बन्ड गयो गएन यहाँ?
गयो।
यो बन्ड गएपछि एउटा रिजोनेटिङ स्ट्रक्चर बन्यो कि बनेन?
बन्यो।
बन्यो। अब हेर त, त्यो यो जाने बित्तिकै यहाँ यो बन्ड आउँछ नि होइन र बाबु? यो बन्ड यहाँ आउने कि यहाँ आउने हो कि होइन?
हो।
कतिचोटि बन्ड सिफ्ट भयो त्यो हेर्ने क्या यसमा, बुझ्यो बाबु?
हजुर सर।
त्यो सिफ्ट हेर्ने। अब हेर त, यसरी हेर्दाखेरि अब हामीले के बुझ्न पर्यो भने नानी बाबुहरू, यो बन्ड यहाँ आउने बित्तिकै त फेरि यो बन्ड याद गर, यो बन्ड यहाँ आउने बित्तिकै त याद गर के हुनु पर्यो थाहा छ? यो बन्ड पनि यहाँ जानु पर्यो परेन?
Yes sir.
जानु पर्यो परेन?
पर्यो।
हो। अब हेर, यो पनि यहाँ जाँदाखेरि त यहाँ पनि डबल बन्ड आउने हो कि होइन?
हो।
हो, यो डबल बन्ड यहाँ आउने थियो, यो पनि यहाँ जानु पर्यो परेन?
पर्यो।
यो पनि यहाँ आउँदाखेरि हेर त, यो पनि यहाँ जानु पर्यो परेन?
पर्यो।
भनेपछि प्रत्येक कार्बनको बन्ड हेर त, यो कार्बनको बन्ड पनि यहाँ जान्छ रिजोनेन्समा, यो कार्बनको बन्ड पनि यहाँ जान्छ, यो कार्बनको बन्ड पनि यहाँ जान्छ, यो कार्बनको बन्ड पनि यहाँ जान्छ, यो कार्बनको बन्ड पनि यहाँ हुन्छ। इच कार्बनको बन्ड के हुन्छ? सिफ्ट हुन्छ, हो कि होइन?
हजुर।
इच कार्बनको बन्ड सिफ्ट हुँदाखेरि बन्ड कतिचोटि सिफ्ट हुन्छ?
छचोटि।
हो, छचोटि। बुझ्यौ? भने 9 अपन मैले के लेखेँ? 6।
सर, तर माथि चाहिँ हामीले कतिचोटि सिफ्ट हुन्छ भनेर हेरेनौँ है।
इक्वल टु हामीले के भन्छ? 1.5। हजुर, होइन, बेन्जिनको एरोमेटिकको केसमा चाहिँ कतिचोटि सिफ्ट हुन्छ हेर्नुपर्छ क्या, अरूमा पर्दैन।
अनि माथि अर्को ए ओके सर।
बुझ्यो बाबु?
ओके।
अझ हेर त, हामीले एकैचोटि अझ मैले तिमीलाई के गरेको थिएँ भने यसमा हेर्ने, एभरेजमा हेर न, हामीले कार्बन कार्बनको बनाउने यो कार्बन कार्बनको बन्ड हेर्ने क्या, यो जम्मा एउटा डबल बन्ड एउटा सिङ्गल बन्ड हेर्ने क्या खास बेन्जिनमा।
ए हुन्छ सर।
अरू सबै इक्विभ्यालेन्ट स्ट्रक्चर छ नि त।
Yes sir.
Equivalent structure भएको कारणले कार्बन कार्बन मात्रै हेर्ने, यो दुईटा मात्रै हेर्ने क्या, कुनै दुईटा हेर्ने क्या बाबु, बुझ्यौ?
Okay sir.
यसमा हेर्दाखेरि त 2 + 1 भयो। अब एकैचोटि रिजोनेन्समा लैजाँदाखेरि त जम्मा कतिवटा रिजोनेटिङ स्ट्रक्चर भन्छ? दुईटा। त्यही मैले अपन 2 लेखिदिएको क्या यो सर्टकटमा।
एरोमेटिकमा चाहिँ कतिचोटि बोन्ड सिफ्ट भयो त्यो हेर्नु पर्यो है।
धेरै त्यो हेर्न पर्छ है। अब हामीलाई आज एरोमेटिकको सोध्यो भने यही बेन्जिनको सोध्छ, बेन्जिनको 1.5 हुन्छ मात्रै भनेर बुझ, अरू हामीले याद गरिराख्नु पर्दैन।
सर, अनि यो बोन्ड अर्डरको फर्मुला चाहिँ यो भयो, अनि यसको मिनिङ चाहिँ बोन्ड अर्डर भनेको चाहिँ के हो?
अब म बन्ड अर्डर भनेको म बुझाउँछु तिमीलाई। अब एकचोटि यहाँ माथिबाट एकचोटि तिमीले हेर त, आफैले बुझ्छौ होला। ल हेर त यहाँ एकचोटि हेर, यहाँ बन्ड अर्डरबाट हामीले के के पत्ता लागेको छ एकचोटि हेर त। ल हेर, बन्ड अर्डरबाट के के पत्ता लाग्छ एकचोटि हेर, आफैले हेर, एक मिनट लाऊ, केही फरक पर्दैन। बन्ड अर्डर भने के रहेछ पत्ता लाग्यो बाबु, तिमीले बुझ्यौ?
सर, कतिवटा बोन्ड छ र रेजोनेटिङ स्ट्रक्चर।
ल एकैछिन, ल धेरै दिमाग नके यता। बन्ड अर्डर भनेको के हो भनेदेखि याद गर त, यहाँ पनि बन्ड छ हो कि होइन बाबु?
Yes sir.
यहाँ पनि बन्ड छ, यहाँ पनि बन्ड छ, हो कि होइन?
हो।
हेर त, नम्बर अफ बन्डिङ पेयर रहेछ। के रहेछ न त? Number of bonding pair between two एटमलाई हामीले के भन्ने? बन्ड अर्डर भन्ने हो। नम्बर अफ बन्डिङ order between टूलाई हामीले के भन्ने त? बन्डिङ अर्डर भन्ने हो। बुझ्यौ?
Yes sir.
हो, बन्डिङ अर्डर भनेको थियो। अब यो बन्डिङ अर्डरको एप्लिकेसन चाहिँ के हो त? बन्ड अर्डरको एप्लिकेसन के होला भन? बन्ड अर्डरको एप्लिकेसन के हो? याद गर, बन्ड स्ट्रेन्थ पत्ता लगाउने क्या बाबु, के हो भन त? बन्ड स्ट्रेन्थ पत्ता लगाउने हो, बुझ्यौ?
Yes sir.
हामीले यसरी बुझाउनु, हेर कपीको काहीँ साइडमा लेख्दा हुन्छ। यो बन्ड अर्डर भनेको छ। यो बन्ड अर्डरले के गर्छ भने बन्ड अर्डरमा याद गर त, बन्ड अर्डर हामीले कहाँ छ? बन्ड अर्डर, बन्ड अर्डर काम के हो थाहा छ? Bond order is used to determine, bond order is used to determine, याद गर, bond order is used to determine bond strength. याद गर, it determines the के हो त? Bond strength. Bond energy पत्ता लगाउने हो क्या। बन्ड स्ट्रेन्थ यसले के गर्छ न त? बन्ड स्ट्रेन्थ के गर्छ? डिटरमाइन गर्छ। यो कुरा याद गर्न पर्यो, बुझ्यौ? यो कुरा हामीले जसरी पनि याद गर्न पर्यो। यसले के पनि याद गर्छ भने याद गर, this bond order also indicates, this bond order also indicates, this bond order also indicates the, याद गर, stability of bond also indicates the के हो न त? स्टेबिलिटी अफ के हो न त? Stability of the bond. बुझ्यौ के रहेछ न त? स्टेबिलिटी अफ the bond. यो याद गर्न पर्यो, बुझ्यौ बुझेन?
Yes sir. जति धेरै भ्यालु त्यति धेरै बढी बोन्ड स्ट्रेन्थ हो।
हो नि त, हामीले याद गर्नुपर्ने नै त्यही हो, बुझ्यौ?
Yes sir.
बुझ्यौ बुझेन? अब जस्तै याद गर्नु, हामीले के गरेको छ यहाँ बेन्जिनमा, बेन्जिनको बन्ड अर्डर कति आएको छ भन त बाबु?
1.5।
बेन्जिनको याद र बन्ड अर्डर 1.5 आएको छको मिनिङ के हो थाहा छ?
होइन सर।
त्यसको स्टेबिलिटी।
होइन, यो 1.5 भनेको मिनिङ के हो भन त?
यसको बन्ड इनर्जी यति हो भनेर होइन सर?
हो, यसको बन्ड इनर्जी के हुन्छ? यति हुन्छ। यसको मिनिङ अझ के भनेदेखि stronger than single bond, stronger than single bond but weaker than के हो त? Double bond. जस्तै याद है त, यसमा हेर त, यो बेन्जिनमा यसरी के हुन्छ? बन्ड इलेक्ट्रोन घुमिराखेको हुन्छ नि, हो कि बाबु? यसरी इलेक्ट्रोन घुमिराखेको हुन्छ नि, हो कि नभए त?
हजुर।
बेन्जिनमा पार्सियल डबल बन्ड हुन्छ कि कम्प्लिट डबल बन्ड हुन्छ?
Partial double bond.
हो, पार्सियल डबल बन्ड हुन्छ, पार्सियल डबल बन्ड हुन्छ, पार्सियल डबल बन्ड हो नि त। किन भन न, हेर त, यहाँ त टू, यहाँ यदि बन्ड अर्डर टू आएको भए त प्रत्येक के हुन्थ्यो भने त? प्रत्येक बन्ड अर्डर के हुन्थ्यो भने त? प्रत्येक कार्बनमा हेर त, डबल बन्ड डबल बन्ड हुन्थ्यो, हो कि होइन?
हजुर।
हो, भनेपछि यसको मिनिङ के हो भनेदेखि याद र यो याद र बेन्जिनमा भएको याद र बन्डहरू चाहिँ डबल बन्डभन्दा के हुन्छ? विक, सिङ्गल बन्डभन्दा के हुन्छ? स्ट्रङ हुन्छ भनेको। बुझ्यो बुझेन कि बुझेन अझै?
सर बुझेन सर, डबल बन्ड भन्दा विक अलिकति।
ल यसरी हेर न, यो बन्ड अर्डर 1.5 भनेको के हो? यो बेन्जिन रिङ हो कि होइन बाबु यो?
हजुर।
यो बेन्जिन रिङमा के हुन्छ? यसरी के हुन्छ? इलेक्ट्रोन यसरी घुमिराखेको हुन्छ भनेको, बुझ्यौ?
हजुर।
यदि यहाँ बन्ड अर्डर टू आउँथ्यो भने, बन्ड अर्डर टू आएको भए के हुन्थ्यो थाहा छ? यहाँ पनि डबल बन्ड, यहाँ प्रत्येक कार्बन एटममा के हुन्थ्यो? डबल बन्ड आउँथ्यो, हो कि होइन बाबु? कम्प्लिट डबल बन्ड आउँथ्यो, हो कि होइन?
हजुर सर।
अब यहाँ माथि याद र कम्प्लिट डबल बन्ड आउँथ्यो। अब यो भएर त यसमा त अब के आयो भने त बन्ड अर्डर 1.5को मिनिङ के हो? पार्सियल डबल बन्ड हो क्या, पार्सियल डबल बन्ड। 1.5 भने के हो? सिङ्गल बन्ड भन्दा धेरै, डबल बन्ड भन्दा थोरै होइन र 1.5 भने?
पोइन्टमा आउँछ भने पार्सियल बुझ्ने सर, अनि ठ्याक
हो, पोइन्टमा आउँछ भने जहिले पनि पार्सियल बुझ्ने, बुझ्यौ?
तर अनि PO4 माइनसको पनि त्यसै पार्सियल डबल बोन्ड भनेको हो, 1.25 भनेको।
हो नि, हो नि बाबु, यसमा पनि पार्सियल भन्यो नि त। यसको बन्ड चाहिँ के हुन्छ भने दुईवटा कार्बनको बिचमा याद गर बन्ड चाहिँ एकभन्दा माथि। अब याद गर, दुई पुग्नलाई कति पुगेन त?
0.75।
0.75 भनेपछि यसो अर्थ हेर त, यो भने के हो? डबल याद गर, यो भने के रहेछ? यो 1.25को मिनिङ के हो थाहा छ? यसको मिनिङ के हो? सिङ्गल बन्डभन्दा स्ट्रङ, डबल बन्डभन्दा विक भन्ने अर्थ लाग्छ क्या, बुझ्यौ?
यसो भयो।
तर यदि भ्यालु 1 आएको भए त्यो चाहिँ सिङ्गल बोन्ड भन्ने बुझ्यो, होइन?
हो, वान आयो त सबैको सिङ्गल बन्ड हुन्थ्यो नि त। ल हेर ल, यो CO2मा हेर न बाबु, ल हेर, CO2मा के छ? यस्तो हुन्छ नि त। ल हेर, प्रत्येक कार्बनमा के छ त? डबल बन्ड छ कि छैन?
यस सर, छ छ।
CO2को स्ट्रक्चर स्ट्रक्चर पनि प्रिडिक्सन गर्न सकिँदो रहेछ नि, होइन र बाबु?
यस सर।
अब मजा आयो?
यस सर, बल्ल बुझ्यो।
बुझ्यो होइन? बन्ड अर्डरको मिनिङ बुझ्यो अब?
Yes sir.
हजुर।
भेरी गुड। ल, अब मैले तिमीहरूलाई सिकाउन खोज्दैछु आजको लेक्चरमा, याद गर नानी बाबुहरू, आजको लेक्चरमा तिमीहरूलाई सिकाउन खोज्दैछु हकेल्स रुल। अब हकेल्स रुल, यो हकेल्स रुल भनेको छ। हकेल्स रुल भनेको के थाहा छ? हकेल्स रुल भनेको के हो? कस्तो कम्पाउन्डले हकेल्स रुल फलो गर्छ?
Aromatic compound.
हो, aromatic compounds follows, aromatic compound follows कुन रुल भन त?
Huckel's rule.
Follows Huckel's rule. अथवा जुन जुन अर्ग्यानिक कम्पाउन्डले हकेल्स रुल फलो गर्छ, त्यो के हुन्छ? एरोमेटिक हुन्छ। हकेल्स रुल यो हामीले याद गर्नु पर्यो। अब सबभन्दा सुरुमा त हकेल्स रुल भनेको याद गर, केसमा युज गरिँदो रहेछ? एरोमेटिक हाइड्रोकार्बनमा युज गरिँदो रहेछ। केसमा युज गरिँदो रहेछ अरे? एरोमेटिक हाइड्रोकार्बनमा युज गरिँदो रहेछ। एरोमेटिक हाइड्रोकार्बनमा युज गरिँदो रहेछ। बुझ्यो? केसमा युज गरिन्छ अरे? एरोमेटिक हाइड्रोकार्बनमा युज गरिन्छ। एरोमेटिक हाइड्रोकार्बन भनेर चाहिँ नि, एरोमेटिक हाइड्रोकार्बन भनेर के हो थाहा छ? एरोमेटिक हाइड्रोकार्बनको लागि कन्डिसन के हो त? What is the condition for aromaticity? What is the याद गर condition for, what is the condition for, what is the condition for aromaticity? एरोमेटिसिटीको लागि कन्डिसन के होला? अब त्यो सिकाउन खोज्दैछु र। एरोमेटिक हुनको लागि सबभन्दा सुरुमा हाम्रो कम्पाउन्ड के हुनुपर्छ भन त बाबु, नानी बाबुहरू?
Cyclic planar.
हो, साइक्लिक प्लानर सिकाएको थिएँ यहाँ?
छैन सर।
कम्पाउन्ड should be के हुनुपर्छ भन्दा त cyclic planar. Cyclic planar. Planar भनेको के हो? प्रत्येक कार्बन एटम के हुनुपर्छ? डबल बन्डसँग एसोसिएट हुनुपर्छ, हो कि होइन?
Yes sir.
Planar हुनको लागि कार्बन एटम कुन हाइब्रिडाइज स्टेटमा हुनुपर्छ?
sp2।
sp2। यदि कुनै पनि कम्पाउन्ड यदि sp2 hybridization स्टेटमा छ भने त्यसको बन्ड एङ्गल कति हुन्छ?
120।
120 डिग्री हुन्छ। कति हुन्छ अरे? कति हुन्छ?
120।
120 डिग्री हुन्छ। यो याद गर्नु बन्ड अर्डर। अब हेर, अर्को कुरा सिकाउन खोज्दैछु नानी बाबुहरू, अर्को कुरा तिमीहरूलाई सिकाउन खोज्दैछु। 120 डिग्री हुन्छ। अर्को भनेको याद गर, compound should be in conjugate system. Compound should develop the conjugate system. हामीलाई दिएको गिभन कम्पाउन्डमा के पनि हुनुपर्छ थाहा छ? Compound should develop the conjugate system. हामीलाई दिएको गिभनमा के हुनुपर्छ? हामीलाई दिएको गिभन कम्पाउन्डमा के हुनुपर्छ त? कन्जुगेट सिस्टम हुनुपर्छ। के हुनुपर्छ अरे? कन्जुगेट सिस्टम हुनुपर्छ।
कन्जुगेट।
अब त कन्जुगेट सिस्टम भन्ने चाहिँ के थाहा छ? कन्जुगेट सिस्टम भन्ने चाहिँ हामीले याद गर्नु पऱ्यो क्या नानी बाबुहरू। कन्जुगेट सिस्टम भन्ने के हुनसक्छ? कन्जुगेट सिस्टम हुनुको लागि अल्टरनेट पोजिसनमा के हुनुपर्छ? Double bond, single bond, double bond. कन्जुगेटमा के हुनुपर्छ? Double bond, single bond, double bond हुन पनि सक्छ। हाम्रो के हुन पनि सक्छ थाहा छ? डबल बन्ड, डबल बन्ड, याद मैले के लेखेँ? डबल बन्ड, सिङ्गल बन्ड र डबल बोन्ड सिङ्गल बोन्ड के हुन पनि सक्छ? पोजिटिभ चार्ज हुन पनि सक्छ। अर्को के हुन सक्छ थाहा छ? डबल बोन्ड, अर्को मैले के लेखेँ? डबल बोन्ड सिङ्गल बोन्ड के हुन सक्छ? नेगेटिभ चार्ज पनि हुन सक्छ। डबल बोन्ड सिङ्गल बोन्ड नेगेटिभ charge पनि हुन सक्छ। अर्को के हुन सक्छ थाहा छ? डबल बोन्ड सिङ्गल बोन्ड negative charge पनि हुन सक्छ। अर्को मैले यहाँ के लेखेँ? डबल बोन्ड सिङ्गल बोन्ड के पनि हुन सक्छ थाहा छ? डबल बोन्ड सिङ्गल बोन्ड र लोन पेयर अफ इलेक्ट्रोन हुन पनि सक्छ। ओके, कन्जुगेट सिस्टममा हामीले यति चाहिँ हेर्न पऱ्यो कम्तीमा पनि। याद गर, यदि हामीलाई दिएको गिभन कम्पाउन्डमा यो चारवटा मध्ये कुनै एउटा मात्रै पनि कन्डिसन छ भने, कुनै एउटा कन्डिसन छ भने पनि त्यो कार्बन एटम कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ? sp2 hybridisation स्टेटमा हुन्छ। हामीलाई दिएको गिभन कम्पाउन्ड प्लानर हुनको लागि यो चारवटा मध्ये कुनै एउटा कन्डिसन हुनैपर्छ क्या। बुझ्यो बाबु नानीहरू? हामीलाई दिएको गिभन कम्पाउन्डमा यो चारवटा मध्ये कुनै एउटा कन्डिसन छ भने त्यो कम्पाउन्ड के हुन्छ भन त? त्यो कम्पाउन्ड के हुन्छ? जहिले पनि प्लानर हुन्छ। हो, हामीलाई दिएको गिभन कम्पाउन्डमा यो चाहिँ याद है त, हामीलाई दिएको कम्पाउन्डमा यो चारवटा मध्ये कुनै एउटा सिस्टम छ, कुनै एउटा सिस्टम छ भने बल्ल त्यसले के कुन रुल फलो गर्छ? हकेल्स रुल फलो गर्छ। त्यसले कुन रुल फलो गर्छ रे? हकेल्स रुल फलो गर्छ। मैले के लेखेँ? फलोज।
सर।
हजुर।
डबल बोन्ड, सिङ्गल बोन्ड अनि फ्री रेडिकलले चाहिँ गर्दैन?
त्यसले नै गर्छ। अब त्यो चाहिँ हाम्रो एरोमेटिक सिस्टममा खासै युज नहुने कारणले मैले नदेखा, बुझ्यौ?
ए, बुझेँ।
ओके, मैले के लेखेँ? फलोज हकेल्स रुल। अब हेर त, यति गरेको छ भने हाम्रो कम्पनीले के गर्छ? हकेल्स रुल फलो गर्छ। हकेल्स रुल भनेको के फेरि?
4n plus 2।
4n plus 2, 4n plus 2 delocalized pi electrons cloud, 4n plus 2 delocalized pi electrons cloud। हामीलाई दिएको गिभन कम्पाउन्डमा के हुन्छ अरे? 4n plus 2 delocalized pi electrons cloud हुनु पर्यो। अब हेर त, अब यहाँ त एरोमेटिक हुनको लागि जसमा एनको भ्यालु चाहिँ कति हुनुपर्छ थाहा छ? एनको भ्यालु 0, 1, 2, 3, याद र एटिसी। हामीलाई दिएको गिभन कम्पाउन्डमा याद र, हामीलाई दिएको गिभन कम्पाउन्डमा के छ? 0, 1, 2, 3, 4 यस्तो छ भने, यस्तो स्ट्रक्चर छ भने हामीलाई दिएको गिभन कम्पाउन्डले के गर्छ त? हकेल्स रुल फलो गर्छ। हामीलाई दिएको गिभन कम्पाउन्डमा याद गर, हामीलाई दिएको गिभन कम्पाउन्डमा 4n plus 2 delocalized pi electron छ भने त्यसलाई हामीले के भन्ने? हकेल्स रुल भन्ने। हामीलाई दिएको गिभन कम्पाउन्डमा के छ त? हेर त, यो सिस्टम छ भने त्यसलाई हामीले के भन्ने? हकेल्स रुल भन्ने हो। एनको भ्यालु के हुनु पर्यो? 0, 1, 2, 3 इन्टिगर छ। एनको भ्यालु 0, 1, 2, 3 आएको छ भने हाम्रो कम्पाउन्ड एरोमेटिक हुन्छ, अदरवाइज हाम्रो कम्पाउन्ड एरोमेटिक हुँदैन। बुझेको बुझेनौ यो? अब म तिमीहरूलाई एक्जाम्पलबाट इलुस्ट्रेट गर्छु है त। अब हेर है त नानी बाबुहरू, अब मैले यहाँ के लेखेँ भने बेन्जिन भनेर लेखेर आएँ। मैले के नै लेखेँ? बेन्जिन भनेर लेखेर आएँ। मैले के नै लेखेँ? बेन्जिन भनेर लेखेँ, बेन्जिन, बेन्जिन भनेर लेखेर आएँ। अब यो बेन्जिन एरोमेटिक हो कि होइन चेक गर्नु पऱ्यो क्या। एरोमेटिक हुनको लागि के हुनुपर्छ अरे? प्रत्येक कार्बन एटम sp2। अब त्यतातिर नजाऊ कि नानी बाबुहरू, हेर त यहाँ अल्टरनेट पोजिसनमा डबल बन्ड सिङ्गल बन्ड छ कि छैन? कुन चाहिँ क्राइटेरिया फलो गरेको छ? यो चाहिँ क्राइटेरिया फलो गरेको छ कि नानी बाबुहरू?
हजुर।
हो, भनेपछि अब हामीले हकेल्स रुल बल्ल युज गर्न पायौँ। यसको नाम त के हो? के हो भने त बेन्जिन हो। अब याद र, हकेल्स रुल फलो गर्छ कि गर्दैन हेर्ने। अब याद गर, यो चारवटा मध्ये कुनै एउटा कन्डिसन छ भने हामीले सुरुमै के लेख्ने? 4n plus 2 equal to 4n plus 2 equal to। अब हेर त यहाँ के छ? 4n plus 2 भनेको छ। हेर त यहाँ double bond single bond double bond छ। रिङभित्र कतिवटा डबल बन्ड छ न त? रिङभित्र कतिवटा डबल बन्ड छ?
तिनवटा।
तिनवटा। रिङभित्र तिनवटा डबल बन्ड छ भनेपछि एउटा बन्डमा कतिवटा इलेक्ट्रोन हुन्छ? दुईटा, दुईटा।
Yes, sir.
तिनवटा बन्डमा कतिवटा इलेक्ट्रोन हुन्छ?
छवटा।
छवटा। भनेपछि याद र 4n plus 2 equal to 6 लेख्ने। डबल बन्डमा कतिवटा इलेक्ट्रोन छ त्यो लेख्ने क्या। बुझ्यौ नानी बाबुहरू? अब हेर त क्यालकुलेसन गऱ्यो भने यहाँबाट एनको भ्यालु कति आउँछ? 1। एनको भ्यालु 1 आयो यो कम्पाउन्ड के रहेछ न त? एनको भ्यालु 1 आयो यो कम्पाउन्ड के रहेछ?
एरोमेटिक।
एरोमेटिक रहेछ, बुझ्यौ?
सर, एनको भ्यालु जिरो पनि आउँछ एरोमेटिक।
अब हेर है त। जिरो आयो नि भइहाल्छ नि। अब हेर, अर्को मैले यहाँ लेख्दैछु यहाँ। फ्युजन अफ टु बेन्जिन रिङलाई के भनिन्छ?
नेप्थालिन।
फ्युजन अफ टु बेन्जिन रिङलाई के भनिन्छ? नेफ्थालिन। फ्युजन अफ टु बेन्जिन रिङलाई के भनिन्छ? नेफ्थालिन। नेफ्थालिनले के भन्छ? 4n plus 2 equal to 4n plus 2 equal to. अब यहाँ त यो रिङभित्र टोटल कतिवटा डबल बन्छ? यो रिङभित्र
पाँचवटा।
पाँचवटा।
पाँच।
पाँचवटा बन्डमा कतिवटा इलेक्ट्रोन हुन्छ त?
10वटा।
10वटा।
एनको भ्यालु कति आयो?
2।
टू।
एनको भ्यालु 2 आयो नि यो कम्पाउन्ड एरोमेटिक हो कि होइन?
हो।
हो।
हो। अब हेर, फ्युजन अफ थ्री बेन्जिन रिङलाई इन्थ्रासिन भनिन्छ र। फ्युजन अफ थ्री बेन्जिन रिङलाई हामीले के भन्छौँ? एन्थ्रासिन भन्छ र। फ्युजन अफ थ्री बेन्जिन रिङलाई एन्थ्रासिन भन्ने। फ्युजन अफ या थ्री बेन्जिन रिङलाई हामीले के भन्ने रे? एन्थ्रासिन भन्ने। फ्युजन अफ थ्री बेन्जिन रिङलाई के भनिन्छ रे? एन्थ्रासिन भनिन्छ। यसको नाम
एन्थ्रासिन।
याद गर नानी बाबुहरू, के रहेछ यसको नाम? एन्थ्रासिन। एन्थ्रासिन, यसको नाम एन्थ्रासिन हो भने मैले के गर्न सक्छु? 4n plus 2 equal to रिङभित्र total कतिवटा डबल बन्छ?
सातवटा।
सातवटा। सातवटा बन्डमा कतिवटा इलेक्ट्रोन?
14वटा।
एनको भ्यालु कति आयो?
3।
एनको भ्यालु 3 आने यो कम्पाउन्ड एरोमेटिक हो कि होइन?
हो।
एनको भ्यालु 3 आने यो कम्पाउन्ड एरोमेटिक हो, यसमा पनि डाउट छैन। अब हेर।
सर, अनि सर कुनले फलो गर्दैन?
अब हेर न पक्कै एकैछिन पर यो कम्पाउन्डहरू एरोमेटिक हो कि होइन? अब साइक्लोप्रोपिन।
छैन।
साइक्लोप्रोपिन एरोमेटिक हो या होइन?
होइन सर।
किन? डबल बन्छ, सिङ्गल बन्छ, त्यो पछाडि सिङ्गल बन्छ, हो कि होइन?
टु बराबर। हजुर।
अल्टरनेट पोजिसनमा डबल बन्ड र सिङ्गल बन्ड छ र?
छैन।
छैन भने यो कम्पाउन्ड हामीले हेर्नै पर्ने एरोमेटिक हो?
छैन।
होइन। अब हेर।
अनि सर,
भनौँ न, भन बाबु, भनौँ।
सर, त्यो माथिबाट हेर्नु सर, सिङ्गल बन्ड अनि डबल बन्ड अनि कसरी हेर्नु भन्दो रहेछ सर?
के रे, के रे बाबु?
त्यो कसरी हेर्नुको लागि भन्नुभयो यसमा डबल बन्ड सिङ्गल बन्ड यसमा यो साइक्लोप्रोपिनमा?
हेर न यहाँ, यो डबल बन्ड, यो सिङ्गल बन्ड, यो सिङ्गल बन्ड होइन र?
ए भएन सर यसमा।
बुझ्यौ?
हजुर सर।
ल, अब हेर यहाँ, यसमा हेर त, यो भनेको साइक्लोप्रोपिनाइल के हो त? साइक्लोप्रोपिनाइल क्याटायन यसको नाम के रहेछ? यसको नाम साइक्लोप्रोपिनाइल क्याटायन। यसको नाम के रहेछ? साइक्लोप्रोपिनाइल क्याटायन। अब यहाँ त यसमा हकेन्स रुल युज गर्न पाइन्छ पाइँदैन?
पाइन्छ।
पाइन्छ।
किन? डबल वान सिङ्गल वान के छ? पोजिटिभ चार्ज छ, हो कि होइन?
हो sir.
4n plus 2 equal to, याद गर, हेर त, यो डबल वानमा कतिवटा इलेक्ट्रोन?
दुईटा।
दुईटा। प्लस चार्जमा इलेक्ट्रोन हुन्छ र?
हुँदैन।
हुँदैन। भने 4n plus 2 equal to 2, Enco value 0, Enco value 0 अनि यो कम्पाउन्ड एरोमेटिक हो कि होइन?
हुँदैन। 0। हो सर।
बुझ्यो?
Yes sir.
Very good. अब हेर।
तर अनि एनको भ्यालु त्यो के भन्छ, फ्र्याक्सनमा आयो भने चाहिँ हुन्छ कि नै?
हुँदैन। अब म त्यस्तै लेख्छु ल, हेर त, मैले यहाँ लेखेर यहाँ मैले के लेखेँ? नेगेटिभ चार्ज लेखेँ। ल, यसको नाम साइक्लोप्रोपिनाइल एनायन हो कि नानी बाबुहरू?
हजुर।
साइक्लोप्रोपिनाइल एनायन। अब याद राख, यसमा हकेल्स रुल युज गर्न पाइन्छ पाइँदैन?
पाइन्छ।
पाइन्छ। 4n plus 2 equal to एउटा माइनस चार, याद राख, हेर, एउटा डबल बनाउनेको दुईटा इलेक्ट्रोन हो कि होइन?
यस सर, तिनवटा हुन्छ टोटल।
एउटा डबल बनाएको दुईटा इलेक्ट्रोन हो कि होइन?
हो सर।
माइनस चार्ज भनेको पनि दुईटा इलेक्ट्रोन हो। एउटा माइनस charge भनेको दुईटा इलेक्ट्रोन हो नि त, हो कि होइन?
Yes yes sir, yes हो सर, चारवटा।
टोटल कतिवटा इलेक्ट्रोनको इन्भल्भमेन्ट भयो?
चारवटा।
4। एनको भ्यालु कति आउँछ?
1/2 भन्नाले 0.
एनको भ्यालु 1/2 आयो भने त्यो एरोमेटिक हो कि होइन त?
होइन।
होइन सर।
होइन। बुझ्यौ?
सर।
यस सर।
हजुर।
सर, यो नाम कसरी लेख्नु पर्छ साइक्लोप्रोपिन, यो नाम अलिकति।
अनि जहिले पनि चार्ज आएको छ भने याद र, जहिले पनि चार्ज आएको छ भने नामको पछाडि हामीले के गर्छ? इएनआइएल इनाइल लेख्छ, इनाइल लेख्छ। नामको पछाडि इनाइल लेख्ने चार्ज आएको छ भने, बुझ्यौ?
ए।
सर।
हजुर।
त्यहाँ फोर कसरी आयो?
एउटा माइनस चार्ज भनेको दुईटा, याद र, एउटा माइनस चार्ज भनेको कतिवटा इलेक्ट्रोन हो रे? दुईटा इलेक्ट्रोन।
दुईटा।
याद र, अर्को डबल बनाउनु भनेको कतिवटा इलेक्ट्रोन हो? दुईटा इलेक्ट्रोन। बुझ्यौ? एउटा बन्ड भनेको दुईटा इलेक्ट्रोन, एउटा माइनस चार्ज भनेको पनि दुईटा इलेक्ट्रोन। माइनस चार्जमा पनि जहिले पनि के हुन्छ? दुईटा इलेक्ट्रोन हुन्छ। बुझेन न?
Yes sir.
Okay, यहाँसम्म कन्फ्युजन छ?
सर।
हजुर।
सर।
हजुर।
सर, यनको मिनिङ चाहिँ के हो सर?
एन भनेको इन्टिगर क्या, इन्टिगर।
ए।
एन भनेको इन्टिगर। एनको भ्यालु याद र फ्र्याक्सनमा आयो भने हाम्रो कम्पाउन्ड एरोमेटिक हुँदैन, होल नम्बरमा आयो भने मात्र हाम्रो कम्पाउन्ड के हुन्छ? एरोमेटिक हुन्छ। बुझ्यौ न बाबु?
हजुर सर।
ल हेर, अब हेर न, यो कम्पाउन्ड याद र, यो कम्पाउन्डको नाम के हुन्छ त्यसो भए?
ब्युटिन।
साइक्लोब्युटिन हुन्छ। साइक्लोब्युटिन भनेपछि यो एरोमेटिक हो कि होइन?
होइन।
होइन।
होइन sir.
किन?
Double bond, single bond, single bond.
हो। अब हेर है त, यसमा अब हकेल्स रुल युज गर्न पाइन्छ पाइँदैन हेर।
पाइँदैन सर।
यसमा चाहिँ पाइन्छ पाइँदैन। यसको नाम के हो? साइक्लोब्युटाडाइन। अब हेर, यसको नाम के हो?
Yes sir.
साइक्लोब्युट।
साइक्लोब्युटाडाइन।
यसमा हकेल्स रुल युज गर्न पाइन्छ पाइँदैन?
पाइन्छ सर।
पाइन्छ sir.
4n plus 2 कति हुन्छ त्यसो भए?
दुई तिन चार, Four.
4n plus 2 equal to 4।
4n plus 2 equal to 4। Enco value कति आयो?
एनको भ्यालु।
1/2।
1/2।
एनको भ्यालु 1/2 अनि यो कम्पाउन्ड एरोमेटिक हो कि होइन?
होइन।
होइन सर।
बुझिरहेछौ?
सर।
Yes sir.
Sir, तिनटै कन्डिसन फलो हुनुपर्छ सर।
हुन परेन त। ल हेर, साइक्लोपेन्टाडाइनाइल एनायन यसको नाम, साइक्लोपेन्टाडाइनाइल, साइक्लोपेन्टाडाइनाइल एनायन। यसको नाम के रहेछ?
साइक्लो।
साइक्लोपेन्टाडाइनाइल एनायन। अब यो एरोमेटिक हो कि होइन?
हो sir.
4n plus 2 equal to यता दुईटा इलेक्ट्रोन, दुईटा इलेक्ट्रोन, दुईटा इलेक्ट्रोन, कतिवटा इलेक्ट्रोन भयो?
six. सिक्स।
6।
छवटा। एनको भ्यालु 1 आउने बित्तिकै नानी बाबु यो कम्पाउन्ड के हो?
छ। एरोमेटिक।
एरोमेटिक।
एरोमेटिक। बुझिरहेको छ? अब हेर है त, अर्को हेर यहाँ, यसको नाम याद गर, के हो थाहा छ? यसको नाम चाहिँ याद गर, साइक्लोपेन्टाडाइनाइल क्याटायन हो कि होइन? साइक्लो पेन्टा
डाइनाइल
डाइनाइल
क्याटायन।
साइक्लोपेन्टाडाइनाइल क्याटायन। यसको नाम के रहेछ? साइक्लोपेन्टाडाइनाइल
क्याटायन।
केटायन।
साइक्लोपेन्टाडाइनाइल क्याटायन, बुझ्यौ? अब यो एरोमेटिक हो कि होइन त?
हो सर।
भनेपछि याद गर, हामीले हकेल्स रुल युज गर्न पाउँछ पाउँदैन? 4n plus 2 equal to कतिवटा इलेक्ट्रोन भयो?
पाइन्छ। फोर।
दुई, चार, चारवटा इलेक्ट्रोन भयो। प्लसमा त इलेक्ट्रोन हुन्छ र?
हुँदैन सर।
हुँदैन।
फोर। एनको भ्यालु?
1/2।
एनको भ्यालु 1/2 हो भने यो कम्पाउन्ड एरोमेटिक हो त?
छैन सर।
होइन सर।
होइन सर।
यो कम्पाउन्ड एरोमेटिक हो?
होइन सर।
छैन।
बुझ्यो?
हजुर सर।
हजुर।
अब हेर, अर्को सिकाउन खोज्दैछु, हेर। हेर है त यहाँ। ल हेर, यसको नाम के हो थाहा छ?
थाहा छैन सर।
पाइरिडिन।
पाइरिडिन हो।
ए, पाइरिडिन।
यसको नाम के हो रे? पाइरिडिन।
पाइरि
अब हेर है, हकेल्स रुल युज गर्न पाइन्छ। तिमीले double bond, single bond, double bond देखिरहेको छ। 4n plus 2 equal to, हेर है त, एउटा डबल बन्ड छ नि, एकैछिन, यहाँ डबल बन्ड र लोन पेयर अफ इलेक्ट्रोन सँगै छ, हो कि होइन?
पाइन्छ। हजुर सर।
डबल बन्ड र लोन पेयर अफ इलेक्ट्रोन सँगै छ भने त्यो लोन पेयर अफ इलेक्ट्रोनलाई कहिले पनि काउन्ट नगर्ने, बुझ्यौ? डबल बन्ड र लोन पेयर अफ इलेक्ट्रोन सँगै छ भने त्यसलाई काउन्ट नगर्ने भने यो लोन पेयर अफ इलेक्ट्रोनलाई काउन्ट गरिन्छ कि गरिँदैन?
गरिँदैन।
गरिँदैन। त्यसै टोटल कतिवटा इलेक्ट्रोन हुने भयो?
सिक्स।
छवटा।
छवटा।
छवटा इलेक्ट्रोन भने एनको भ्यालु कति आयो?
वान।
वान।
एनको भ्यालु वान आयो भने हाम्रो कम्पाउन्ड के हुन्छ?
एरोमेटिक।
एरोमेटिक।
बुझ्यौ?
हजुर।
मजाले बुझ्यौ?
हजुर सर।
हजुर सर।
अब हेर, हेर, यहाँ यसरी लेखे। यसको नाम के हो थाहा छ? पाइरोल हो। यसको नाम के रहेछ?
पाइरोल।
यसको नाम पाइरोल। हेर, यसको नाम के रहेछ? पाइरोल। यसको नाम पाइरोल हो, पाइरोल। हकेल्स रुल युज गर्न पाइन्छ पाइँदैन? पाइन्छ।
पाइन्छ sir.
4n plus 2 equal to कति हुन्छ?
सिक्स।
दुई, दुई।
चार।
अनि यहाँ लोन पेयर अफ इलेक्ट्रोन छ, कतिवटा भयो?
छ।
छ।
सिक्स।
यहाँ चाहिँ गर्ने किन थाहा छ? लोन पेयर अफ इलेक्ट्रोन र याद र डबल बन्ड सँगै छ र यहाँ?
छैन सर।
छैन।
छैन।
तर याद र यो लोन पेयर अफ इलेक्ट्रोनसँग यहाँ डबल बन्ड भएको यसलाई काउन्ट गरिन्थ्यो त?
नाइ।
गरिँदैन।
भनेपछि अब यहाँ याद गर, यहाँ चाहिँ काउन्ट गर्न पायो कि पाएन?
पाइयो।
यहाँ हामीले काउन्ट गर्न पायो भने अब के हुन्छ यहाँ?
सिक्स।
सिक्स। एनको भ्यालु कति आयो?
वान।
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 एनको भ्यालु वान आयो यो कम्पाउन्ड एरोमेटिक हो कि होइन?
हो सर।
हो सर।
एनको भ्यालु वान आयो यो कम्पाउन्ड के हो अरे? एरोमेटिक हो। यो हामीले याद गर्नु पर्यो, बुझ्यौ?
हजुर सर।
हजुर सर।
एनको भ्यालु वान आयो यो कम्पाउन्ड के एरोमेटिक हो, यो याद गर्नु पर्यो। अर्को हेर, अब हेर, यसको नाम थायोफिन हो। हेर, यसको नाम के हो रे? थायोफिन। क्वेसनमा दिए पनि नदिए पनि सल्फरमा 2 लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। अक्सिजन र सल्फरमा जहिले पनि 2 2 लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। याद गर, नाइट्रोजनमा जहिले पनि 1 लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। यसको नाम के हो थाहा छ? थायोफिन। यसको नाम के हो रे? थायोफिन।
थायोफिन।
यसको नाम के रहेछ? थायोफिन। ल र, यसको नाम के हो रे? थायोफिन। अब हेर त, यसको नाम के हो थाहा छ? फ्युरान हो। यसको नाम के हो रे? फ्युरान हो। यसको नाम के हो रे? फ्युरान। एउटा थायोफिन हो, अर्को के हो रे? फ्युरान। अब हेर, फ्युरान। अब हामीले के याद गर्न पर्यो भने फ्युरान। अब हामीले याद गर है त, एउटै एटममा कतिवटा लोन पेयर अफ इलेक्ट्रोन छ?
दुईटा।
एउटा याद गर, एउटै एटममा दुईटा लोन पेयर अफ इलेक्ट्रोन छन्। एउटा पेयरलाई काउन्ट गर्ने, अर्को पेयरलाई काउन्ट नगर्ने। भित्रकोलाई काउन्ट गर, बाहिरकोलाई काउन्ट नगर। भित्रकोलाई काउन्ट गर, बाहिरकोलाई काउन्ट नगर। याद गर, एउटै एटममा दुईटा लोन पेयर अफ इलेक्ट्रोन छ भने एउटा पेयरलाई काउन्ट गर्ने, अर्को पेयरलाई काउन्ट नगर्ने। एउटै एटममा दुईटा लोन पेयर अफ इलेक्ट्रोन छ भने भित्रकोलाई काउन्ट गर्ने, बाहिरको पेयरलाई काउन्ट नगर्ने। बुझे बुझेन?
हजुर सर।
भनेपछि 4n plus 2 equal to कति हुन्छ यहाँ?
6।
6। एनको भ्यालु कति हुन्छ?
1।
1।
वानको एनको भ्यालु 1 हुन्छ नि, यो कम्पाउन्ड एरोमेटिक हो कि होइन?
हो सर।
हो।
बुझ्यौ?
हजुर सर।
अब याद राख, एनको याद राख, यहाँ पनि 4n plus 2 equal to कति हुन्छ त? 4n plus 2 equal to 4n plus 2 equal to 6।
6।
एनको value 1, एनको value 1 आयो भने यो कम्पाउन्ड एरोमेटिक हो कि होइन?
हो सर।
हो।
हो, यो कम्पाउन्ड के रहेछ? एरोमेटिक रहेछ। यो पनि बुझ्यौ। अब हेर, एक्जाममा के क्वेसन सोध्छ भने
सर।
हजुर भन न।
अनि त्यो एउटा कम्पाउन्डमा त्यो दुईटा लोन पेयर अफ इलेक्ट्रोन छ नि, अनि त्यो सँगै एउटा अझै डबल बोन्ड भएको भए त्यो दुइटैलाई काउन्ट गरिन्थेन है?
कुनैलाई नि काउन्ट गरिन्थेन, हुनै सक्थेन त्यो चाहिँ।
हस्।
किन हुन सक्दैन थाहा छ बाबु? ल हेर, यहाँ तिमीले के गरे, यसरी डबल बन्ड राखिदियो भने हेर त, यो कार्बनमा कतिवटा बन्ड हुन्छ अरे त? कतिवटा इलेक्ट्रोन? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा हो कि होइन? सातवटा, आठवटा, नौवटा, 10वटा इलेक्ट्रोन हुन्छ त सल्फरको आउटरमोस्ट सेलमा?
हुँदैन, आठवटा।
यस्तो पोसिबल हुँदो रहेछ त?
हुँदैन।
बुझ्यौ अब?
बुझेँ सर।
बुझ्यौ। अब हेर, एक्जाममा एक क्वेसन यसरी सोध्छ हेर। Which of the following is which of the following is heterocyclic, which of the following is heterocyclic aromatic, which of the following is heterocyclic, which of the following is heterocyclic aromatic hydrocarbon? Pyrrole, furan, thiophene, all of the above. अब हेर, हेटेरोसाइक्लिक एरोमेटिक हाइड्रोकार्बन भनेको के हो भने हामीलाई दिएको गिभन ठ्याक्कै रिङमा अक्सिजन, नाइट्रोजन र सल्फर टाँसेछ। के टाँसेछ रे? ठ्याक्कै रिङमा अक्सिजन, नाइट्रोजन र सल्फर टाँसिया छ भने, ठ्याक्कै रिङमा अक्सिजन, नाइट्रोजन र सल्फर टाँसिया छ भने याद र त्यसलाई नै हामीले के भन्ने? हेटेरोसाइक्लिक भन्ने हो। ठ्याक्कै रिङमा अक्सिजन, नाइट्रोजन र सल्फर टाँसिया छ भने त्यसलाई के भन्ने हो? हेटेरोसाइक्लिक भन्ने हो। ठ्याक्कै रिङमा के, ठ्याक्कै रिङमा टाँसिन परेर, ठ्याक्कै रिङमा के टाँसेछ?
अक्सिजन टाँसेछ, हेटेरोसाइक्लिक हो। ठ्याक्कै रिङमा सल्फर टाँसेछ, हेटेरोसाइक्लिक हो। ठ्याक्कै रिङमा के टाँसेछ? नाइट्रोजन टाँसेछ, हेटेरोसाइक्लिक हो। ठ्याक्कै रिङमा नाइट्रोजन टाँसेछ, यो हेटेरोसाइक्लिक हो। भनेपछि याद र, हेटेरोसाइक्लिक भनेको हाम्रो एन्सर के रहेछ भन त? ठ्याक्कै रिङमा अक्सिजन, नाइट्रोजन र सल्फर टाँसेको छ भने त्यस्तो एरोमेटिक कम्पाउन्डलाई हामीले के भन्छौँ?
Heterocyclic aromatic.
Heterocyclic. हाम्रो एन्सर के रहेछ?
All of the above.
All of above. बुझ्या हो?
सर, कार्बन र हाइड्रोजन बाहेक अरू भन्दा नि हुन्छ है?
कार्बन र हाइड्रोजन बाहेक अरू हो, बुझ्यौ?
Yes sir.
एरोमेटिकमा चाहिँ याद यही तिनवटा हुन्छ, त्यही भएर मैले तिनवटा मात्र लेखाइदिएको।
ल ल, हस् सर।
भयो?
हजुर सर।
र अर्को पनि हेर है त, which is aromatic भन्ने क्वेसन सोध्यो। Which is aromatic भन्ने क्वेसन सोधेर, which is aromatic, which is aromatic hydrocarbon. None of above. ल भन, कुन एन्सर?
D number.
ABCD.
D.
ल यसमा हेर, एरोमेटिक हाइड्रोकार्बन भनेको के भन?
Huckel's rule.
Huckel's rule follow गराउन।
बेन्जिन एन्ड it's derivative पनि हो कि होइन?
हजुर सर।
बेन्जिनलाई एरोमेटिक भनेर पर्छ पर्दैन?
हजुर।
Yes sir.
Benzene and its derivative. Benzene र बेन्जिनको डेरिभेटिभलाई के भनिन्छ? एरोमेटिक भनिन्छ। हामीलाई दिएको गिभनको एउटा मात्रै पनि बेन्जिन रिङ छ भने यसै पनि एरोमेटिक हुन्छ। यो कहिले पनि सब्स्टिट्युटलाई हेरिँदैन क्या, यो बन्डभन्दा पछाडिकोलाई कहिले पनि हेरिँदैन, बुझ्यौ? एटलिस्ट एउटा मात्रै पनि बेन्जिन रिङ छ भने त्यो कम्पाउन्ड के हुन्छ? एरोमेटिक हुन्छ।
सर।
हजुर।
यो साइडको लिँदाखेरि सर त यो आइरहेको छैन सर, हकल कहाँ फलो
अनि कहिले हामीले कहिले पनि एरोमेटिकमा सब्स्टिट्युटलाई हेरिन्छ र? याद हामीले बेन्जिन रिङ छ भने बेन्जिनलाई हेर्ने, अरूलाई हेर्ने होइन। नत्र तिमीले हेर त, यो फिनोल हेर न, यो फिनोलमा पनि तिमीले हेऱ्यौ भने यो एरोमेटिक हो नि त, यो पछाडिकोलाई हेरिन्छ र ओएचलाई हेरिन्छ र?
हेरिँदैन। Yes sir.
बुझ्यौ अब?
Yes sir.
Yes sir.
हो, ल हेर, आज मैले तिमीलाई के सिकाएँ? हकेट्स रुल सिकाएँ। ल, आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो भन त?
राम्रो लाग्यो सर।
सर।
Bullet sir.
बुझ्यौ यहाँसम्म?
Yes sir.
ल, अब आजको लेक्चर इन्ड गरौँ। मेरो 6 बजे अर्को क्लास छ। आजको लेक्चर इन्ड गर्छु है त नानी बाबुहरू।
ल हस् सर।
हुन्छ?
हस् सर।
सर।
ओके, ल ल ल, त्यसो भए आजको लेक्चर यहाँ हामीले के गर्दैछौँ? इन्ड गर्दैछौँ नानी बाबु। ल, bye bye to all.
Bye Bye sir.
Bye bye sir.